Hello guys, welcome back to my channel and it's me Asu Riders र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो मन बिनाको धन। तपाईले पहिला एउटा गीत सुन्नु भएको थियो कि थिएन? मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो सङ चाहिँ अशोक दर्जीले त्यो जमानामा गाएका थिए। यो मुभीमा पनि अशोक दर्जी डेब्युट फिल्म भनेर लेखिएको छ। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
अशोक दर्जी।
ओ यो चाहिँ उसको पुरानो पुरानो भिडियोको क्लिपहरू पनि यो देखाउन खोजिएको छ। मलाई जहाँसम्म लाग्छ यो फिल्ममा चाहिँ पहिलाको स्ट्रगल र अहिले म यो ठाउँमा पुगिसकेँ भनेर देखाउन खोजेको हो कि जस्तो चाहिँ मलाई त्यस्तो लाग्यो। बाँकी कुरा त अब हामीले हेरिसकेपछि मात्रै थाहा पाउँछौँ है त। ल
नमस्ते।
तिमीहरूको गीतको त सारा संसार फ्यान छ नि।
Thank you बाले।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, आमा भनेका जिउँदा देउता हुन्।
हामीले पनिसमेन्ट पाउने त चान्सै छैन। स्टार हो स्टार। स्टारको भ्यालु कस्तो हुन्छ थाहा छ? ओए इटरीको घटना सुनाइँदैन यिनीहरू।
ओ दर्जी, कसलाई जिस्का तैँले?
दाइ अगाडि अशोक थप्नु न, अशोक दर्जी हो मेरो नाम, सबैलाई थाहा छ होइन केटाहरू?
अशोक दर्जी
हो नि गुरुबा, हामी दाजुभाइको सबै कुरा मिल्छ।
आफूलाई मनपर्ने खसी होस्टेलमा सधैँ फर्सी।
तर यो स्कुलभित्र तिमीहरू स्टार होइनौ, मात्र स्टुडेन्ट हौ।
यस, उसले भनेको कुरा ठिकै हो। जस्तै म पनि टिचर हो, आज युट्युबर पनि हो, तर म स्कुलभित्र चाहिँ म युट्युबर होइन, म स्कुलभित्र आज टिचर हो क्या। तर म स्कुल बाहिर आइसकेपछि, म मेरो पर्सनल लाइफमा आइसकेपछि, यसरी भिडियो रेकर्ड गरिसकेपछि मात्रै म आज कन्टेन्ट क्रिएटर हो क्या। तर जब म क्लासभित्र हुन्छु, जब म स्कुल एरियाभित्र हुन्छु, मैले त्यहाँ बच्चालाई पढाउन जान्छु, म त्यो बेलामा आज टिचरको रूपमा मात्रै हुन्छु है। यो चाहिँ ठ्याक्क मेरो लाइफसँग पनि यसरी अलिकति रिलेट पनि भयो।
त्यता घन्टी बजेर भएन, यताको घन्टी बज्नु पर्यो।
पैसा छ तसँग?
हाकिम बनाउने सपना छ, अनि देख्छु कसले माग्छ दहेज।
म चाहिँ जान्न है, हजुरआमा र हजुरबाबालाई छाडेर।
आफ्नै मिसलाई बलले हान्ने।
पढ्नु सढ्नु छैन।
अब यिनीहरूलाई सेलिब्रेटीबाट स्टुडेन्ट कसरी बनाउने त्यो तपाईँको जिम्मा, जे गर्नुपर्छ गर्नुहोस्।
पढाइले मानिसलाई
तर यस्तो होला, यो सेलिब्रेटी हो भनेर स्कुलमा अलिकति यिनीहरूको घमण्ड पनि भयो होला। हामी त स्टार हो, हामी त म्युजिसियन हो, हामीलाई कसले छुने भन्ने पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई स्टारबाट स्टुडेन्ट बनाउनु पर्यो भन्न खोज्या होला है।
जीवनमा सफलता र आत्मविश्वास दिन्छ। तिमीहरूको प्रतिभा झन् सिँगारिनेछ।
हामी साँच्चै नराम्रो हो त यार।
कस्तो राम्रो छ नि हाम्रो ठाउँ।
तिमी जन्मेको ठाउँ राम्रो हुँदैन त?
त्यो त हो।
आखिर धनै ठुलो रहेछ होइन त?
कसलाई पुग्छ?
यो चाहिँ अशोक दर्जीको रियल घटना जस्तो छ है। फ्रम the witness, यहाँ हेर्नुहोस् है।
कसलाई
Get ready to witness a real story on the big screen है। ल
आफ्नै छोरा।
अब यसमा चाहिँ अशोक दर्जीलाई चाहिँ अब यसमा चाहिँ अशोक दर्जीको रियल स्टोरी के छ भन्ने कुरा थाहा छैन भने चाहिँ यो मुभीबाट चाहिँ हामीले थाहा पाउँछौँ है। ल।
छोरीले त छोडेर गइरहेछ, त छोराको पनि छोरी त किन बस्ने हामीसँग?
सन्तोष पन्त उहाँको नाम।
यो धनले
मैले फिस तिर्न नसकेको कुरा मेरो छोरीले थाहा नपाओस्।
ल ल ल
अशोक
के हो यो? सुरु सुरुमा त अलिकति कमेडी जस्तो पनि लागिरहेको थियो, तर एकदम इमोसनल टाइपको पनि छ है। ओहो,
मान्छेले भन्न त भनेका थिए 3 महिनापछि तिमीलाई छाड्छ भनेर, तर भगवानले साथ छाड्लान् जबसम्म तिमी आफ्नो खुट्टामा उभिने छैनौ। जसले जे भनुन्, मेरो भान्सामा खाउन् कि नखाउन्, मैले तिम्रो साथ छाड्ने छैन।
हो टङ्क बुढाथोकी, अशोक दर्जीलाई चाहिँ यो टङ्क बुढाथोकीले नै पहिला हेल्प गरेको हो। ठुलो कि मन बिनाको धन, कार्तिक 21 गते
तिमीहरू स्टार मात्रै होइनौ, सुपर स्टार हो।
सुपरस्टार। ओ मैले भनेको भएछ
मन बिनाको धन।
बिनाको धन। यो ट्रेलर चाहिँ अशोक दर्जीको रियल लाइफ इन्सिडेन्टसँग रहेछ। यस मुभीको ट्रेलरमा चाहिँ सुरुमा कमेडी जस्तो लागेको थियो, तर पछि हेर्दै जाँदाखेरि चाहिँ इमोसनल पार्टहरू पनि यसमा मैले देखेँ र यो मुभीमा साँच्चीकै इमोसनल पार्टहरू पनि जोडिएको छ कि जस्तो मलाई लाग्छ। र अशोक दर्जी एउटा आज भुइँ मान्छे चाहिँ कसरी स्टार बने भन्ने कुरा पनि यो मुभीमा देखाउन खोजिएको छ होला। बाँकी कुरा त हामीले हलमै गएर फुल मुभी हेरिसकेपछि मात्रै थाहा पाउँछौँ। यदि तपाईँहरू पनि नेपाली मुभीलाई माया गर्नुहुन्छ भने प्लिज डेफिनेटली हलमा गएर यो मुभी हेरिदिनु होला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्। म यस्तै यस्तै दामी दामी कन्टेन्टका साथ फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।